Guys, welcome to my channel. This is my first vlog है। खासै राम्ररी अब त्यस्तो भएन, म क्यामेरासँग खासै त्यसरी फेस पनि गरेको छैन। यो चाहिँ मेरो एकदमै फर्स्ट भ्लग। आज चाहिँ हामी इटहरीदेखि यो के भन्छ हिउँ पर्ने ठाउँसम्म आइरहेछौँ। भाइ, यो ठाउँको नाम के पो अरे? थाहा छैन। बसन्तपुरसम्म आएको छौँ। अब हिउँ परेको छ भनेर कुरा भइरहेको थियो, तर यहाँ आउँदा चाहिँ पुरै घाम लागिरहेको छ है। त्यसै होइन, let's see, हेरौँ है।
यहाँबाट होइन त, यता पो चढ्यो त अनि।
यता होइन र, यता अरे, त्यो भाइ त उता गएको मात्रै हो। बाटो चाहिँ तलदेखि बन्द रहेछ, गाडी तलै रोक्नु पर्यो माछा। हिजो अस्तिसम्म चाहिँ हिउँ यहाँसम्म पनि एकदमै टन्नै थियो अरे, आज चाहिँ अब खासै छैन, माथि माथि छ अरे, अलिक टाढो जानुपर्छ अरे। हिँडिरहेको जस्तो छ बाटो है। पछाडि साथीहरू पनि हुनुहुन्छ, यता हाम्रो सम्झना मिस हुनुहुन्छ। पिकनिक खाने मान्छेहरू पनि टन्नै आइरहेको रहेछ है। As you can see, खाने मान्छेहरू है। यहाँ चाहिँ इन्डियातिरदेखि पनि टन्नै मान्छेहरू आउँदो रहेछ। यस रमाइलो छ मौसम, घाम लागे पनि एकदम चिसो छ है। ल रहेछ मान्छेहरू बजाउने, खाना खाने है, मस्त रमाइलो भइरहेको छ। यस्तो उकालोबाट जानुपर्ने रहेछ है, लास्ट छ है। जाउँ कि नजाउँ भइसक्यो है यहाँ आइपुगे पछाडि। के गर्ने, मान्छेहरू अझै पछाडि नै हुनुहुन्छ, हाम्रो ग्रुप आउँदै हुनुहुन्छ है।
खै बढी आउनु भएन।
यसरी है हात पक्रेर पुरा तानेर हिँड्नुपर्छ, गाह्रो छ है।
जीवन दाइहरू खै त?
जस भिजिट नेपाल 2020 को आन्तरिक पर्यटनको प्रवर्धन गरौँ भनेर आएको, गाह्रो छ होला जस्तो
गाह्रो छ, गाह्रो छ,
गाह्रो छ है, गाह्रो छ।
उकालो चढ्नु गाह्रो।
आएको अलिक धेरै गाह्रो रहेछ। अघिसम्म चाहिँ अब हामीलाई हिउँ भेटिन्छ कि भेटिँदैन भन्ने, अहिले चाहिँ देखि पनि सक्यौँ। हिउँ चाहिँ एकदमै छ रहेछ, सबैतिर छैन रहेछ, अलिकति टाढो आउनुपर्छ, माथि आउनुपर्छ।
निश्चित रूपमा हामी ढिलो आएछौँ भन्ने हामीलाई लागिरहेछ।
हो, हामी कति 2-3 दिन जति अगाडि आएको भए चाहिँ होइन, हिउँ चाहिँ हिउँले हामीलाई उल्टै ऱ्याक गर्ने थियो रहेछ।
हामीहरूले हिउँ होइन, हिउँले चाहिँ हामीलाई भेट्ने छ भन्ने चाहिँ हामीलाई थाहा
तर आज चाहिँ अब खोज्दै खोज्दै धेरै माथि, ऊ त्यो माथि अलिअलि देखिरहेको छ, माथि सेतो सेतो अलिअलि देखिरहेको छ अरे। यहाँ माथि कहाँ चाहिँ अलिक घोडा एउटा मान्छेले भन्दै थियो है, अब हो कि होइन।
तालमेल उहाँ हेर्नुहोस् होइन, तल पिकनिक हेर्दा हुन्छ, एकदम रमाइलो ठाउँ छ, स्विमिङ पुल जस्तो छ त्यो।
लास्टै ठुलो पिकनिक आएको रहेछ,
यतै हाम्रो
आठवटा गाडीमा आएको भनेर भन्दै थियो अघि।
यता यता
एउटा यही हो कि क्या हो, ठुलो रहेछ ग्रुप।
यता उहाँहरू नानीहरू लिएर आइराख्नु।
ल
ल
अब हामी
our destination.
यहाँ माथि हेर्नु है, अलिअलि यो सेतो सेतो देखिरहेको भागमा चाहिँ हिउँ छ है।
तर हाम्रो चाहिँ पुरै हिउँ खेल्ने विचार थियो।
पुरै हिउँ खेल्ने विचार थियो, तर हेरौँ त्यहाँ गएर हेरौँ। हिउँ खेल्न आउनेहरूको नि आफ्नै पीडा छ। हेर्नु नि, बाटो यस्तो रहेछ है, पुरै गम्बुट लाएर आउनुपर्ने अवस्था रहेछ। गाडी पनि माथिसम्म नआउने, बाटो चाहिँ एकदमै बन्ने प्रक्रियामा भएको हुनाले हिउँले गर्दा पनि होला यो सायद है, पुरै पग्लेर हिलै हिलो भएको, पानी त परेको छैन। बाटो अलिक छ हौ। टेम्पूहरू पनि पुरै वल्लो छेउ र पल्लो छेउ हुँदै कुद्दो रहेछ क्या, पुरै स्केटिङ खेल्दै। यहाँसम्म आइपुग्ने कि टेम्पूहरू आउँदो रहेछ कि प्राइभेट सानो सानो कारहरू।
अरूको लागि चाहिँ अब यो बाटै एकदम कम्फर्टेबल नहुने। यहाँ आइसकेपछि मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि नि, यहाँ अब हुनु त अब बाह्य पर्यटकहरू त्यति धेरै नआए पनि नि, एउटा चाहिँ आन्तरिक पर्यटकहरू नै हो आउने है।
शौचालयको अलिकति शौचालयको व्यवस्था
नगर इटरी होइन, आसपासका मान्छेहरू नै आउने हो यो सुनसरी कोशीको आसपासको भनौँ न। तर अब भिजिट नेपाल 2020 सुरु हुनै लाग्दाखेरि पनि बाटोको अवस्था चाहिँ यस्तो छ है।
लागिसकेको अवस्था,
बाटो चाहिँ यस्तो अब चिप्लेर आउँदाखेरि सट्ट सफा भएर आउने, जाँदाखेरि चाहिँ हलो जोतेर गए जस्तो हुने रहेछ।
शौचालयको पीडा पनि छिराउनु सर।
शौचालयको पनि समस्याहरू अब त्यस्तै हो है। ल जानुपर्ने बाटो चाहिँ यहाँदेखि रहेछ, उकालो भर्याङ बनाएको रहेछ, सिँढी यस्तो हुँदै एकदमै विशाल पहाड रहेछ क्या फेरि यो, यति धेरै ठुलो पहाड है। अनि अग्लो रहेछ। यहाँदेखि चाहिँ अब यो भर्याङै भर्याङ हुँदै हुँदै यो रेलिङ लगाएको यो, ओ my God यार, धेरै माथि पो जानुपर्छ कि क्या हो। यसरी यसरी रहेछ बाटो चाहिँ यो है। यहाँ आएपछि मलाई एकदम हरेस लागेर आयो, जान सकिन्छ कि सकिँदैन जस्तो फिल हुन थालिसक्यो। अब नाउ आधी बाटो आइसक्यो है, जाउँ बाटो देखेर अब जिउ बलेर आइसक्यो, के गर्ने गर्ने तनाव भएको अवस्था भयो।
ए यो उयो छोडौँ ल, यो
कहाँदेखि आएको भाइहरू? अब कहाँदेखि आएको भाइ? होइन होइन, घर चाहिँ कहाँ भनेको? कहाँ अरे? मित्लाजुङ? कहाँ इलाम कि कहाँ हो मित्लाजुङ भनेको? मोरङ। कुन ठाउँदेखि जानुपर्छ? पथरीतिर?
पथरी हुँदै
पछि हुँदै आज फर्किने कि बस्ने? आज फर्किने? हामी इटहरीदेखि आएको, तर निकै रात पर्ने रहेछ है फर्किँदा। कति भइसक्यो? हो यहाँ चाहिँ रहेछ उकालो चढेर आएको, केही भयो कि जस्तो लाग्यो अहिले चाहिँ।
हाम्रो अनुसार अनि हामी त पुरै चिप्लिने रहेछौँ नि त नि।
आमामा ल यार दामी,
लुप्री छ है क्या?
यत्रो उकालो चढेर आएर पनि ए नगर्नु लडिन्छ।
होइन, मैले जान जान त गरेको होइन नि सर।
यत्रो उकालो चढेर आएर पनि होइन यो हिउँ नभेटेको भए चाहिँ साँच्चै यार, यो जुनीसम्म कसैले बसन्त भनेको आइँदैन थियो यार। ल
ल आया चिप्लेको चिप्लै छ त यार।
ल लास्ट दामी छ है। आम्मा ल ल टाउको दुख्छ ल, यसरी लास्ट चाहिँ यस्तो चिप्लो छ, पुरा नोकवाला जुत्ता लाएर आउनु पर्ने रहेछ है आउँदाखेरि चाहिँ। लास्ट यार अब दामी ल, ए ल
हिउँ खेल्नु पाइनँ त मैले त।
दामी छ है दामी। मान्छेहरू पुरा चिप्लेर लडिँदो रहेछ यहाँनिर। ए पुरै स्केटिङहरू भइरहेछ। ल ल ल लास्टै दामी यो त हाम्रो देशै होइन जस्तो लाग्छ यार यस्तो हेर्दाखेरि चाहिँ है। पुरा छुट्टी मनाउनु कुन अर्काको देश पुगे जस्तै फिलिङ भइरहेको छ। ओइ भाइ ओइ, अरू मान्छे लागेर अहिले फेरि ढल्ला नि। लास्टै रमाइलो है। झन्डै 700-800 स्टेपको स्टेयर केस थियो होला, चढ्यो, छातीदेखि मुटु पनि झन्डै निस्क्यो। ओ ल दामी यार, दामी है।
यस्तो गरेर फोटो खिचौँ न।
ल ल ल एकछिन फोटो खिच्दै गर न म। ल दामी यार, दामी दामी। हिउँ परेको बेला चाहिँ अब नोकवाला जुत्ता लाएर आउनु पर्ने रहेछ, गब्बर सिंहवाला जुत्ता। लास्ट चिप्लिने यार। ल
गाडीमै छैन हाम्रो आस्था त।
लास्ट दामी हिउँको थुप्रोहरू छ है।
त्यस त्यत्रो दुःख गरेर आएको यहाँनिर एउटा मजा चाहिँ छ कि। ल ल ल, दामी दामी दामी। ल ल, हजुर, ए ल ल ल, फोटो खिचिदिनु एकछिन ल। कहाँदेखि आउनुभयो तपाईँहरू? खै त दमकदेखि। एउटा फोटो खिचिदिनु पऱ्यो है उहाँहरूको। ल बस्नुभयो, ल भएको। ए
टेनसम्म नै भयो।
अर्को ओरिजिनल चाहिँ रमाइलो रहेछ। ओ हो,
एक ड्राइभर नि त लु मलाई के छ
बाटोमा अब भात टेन्सन हुन्छ।
लास्ट है। ल ल ल, ओभरै
पिसाब आयो, पिसाब आयो।
मौसम होइन, हामी दाइ भाउजू यहाँ
ल बब्बाल है। मौसम चाहिँ छिनमै चेन्ज हुने, बब्बालै छ बब्बालै।
मौसम चाहिँ चेन्ज भएको छ होइन, हिउँ पर्दैछ, सबैजना रमाइलो है।
जस धेरै धेरै दुःख गरेर उकालो चढे पनि लास्टमा आएर चाहिँ त्यसको मूल्य चाहिँ चुकाउँछ यहाँ आइसके पछाडि है, एकदम वर्थ it.
यहाँ चाहिँ अब हिउँ पर्दै आउँदैछ है।
हाम्रो दाइ चाहिँ यता पनि होइन,
ल बब्बाल बब्बाल, ल दामी दामी। हाम्रो केशव सरलाई पुरै हिउँले स्वागत सम्मान भइरहेको छ। मौसम चाहिँ अघिसम्म एकदम घाम लागेर एकदम खुल्ला थियो है, अहिले चाहिँ यस्तो छ अवस्था। मजा छ। जस शनिबार सार्वजनिक बिदा, सबैको छुट्टी है। जस म्याक्सिमम् मान्छेहरू चाहिँ अब इटहरी, विराटनगर, मोरङ भनौँ, पथरी भनौँ होइन, आसपास यो दमकदेखि यतातिरदेखि अलिकति धेरै मात्रामा आउने हुँदो रहेछ यतातिर। अब आन्तरिक पर्यटकहरूको अलिकति धेरै चाप छ। अरू दिनभन्दा शनिबार चाहिँ सायद रमाइलो भइरहेको छ। हिजो अस्ति सायद यतिको थिएन होला
हिउँ खेल्नु आमा, हिउँ खेल्नु आम पर्दैछ होइन, रमाइलो।
है। शनिबार चाहिँ है मान्छेहरूको भिड अलिक धेरै हुँदो रहेछ होइन।
शनिबार अब छुट्टी पनि हुन्छ होइन। अब हेर्नु हिउँ परेको बाफुरीको हेर्नु अब हामी होइन,
ओ लास्ट रमाइलो ऊ हेर्नुहोस् है।
अब हामी चाहिँ भनेको
आम्मा, as you can see है guys, as you can see. ल